सत्य संवादको साथमा।
DHI Happier Home छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर पुष्प अधिकारी। उहाँ राजनीतिशास्त्रका प्राध्यापक हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत। आज म उहाँसँग मूलत तीन विषय केन्द्रित संवाद गर्ने मेरो प्रयत्न रहनेछ। एक, परराष्ट्र मामिला, दुई, आन्तरिक राजनीति, तीन, रक्षासँग अर्थात् राष्ट्रिय सुरक्षासँग सम्बन्धित र कैयौँ प्रजातान्त्रिक हक अधिकारसँग सम्बन्धित मुद्दा जुन ढङ्गले उठ्ने गर्छ नेपालको राजनीतिमा, त्यसको नतिजालाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रम।
धन्यवाद, धन्यवाद।
अब म तपाईँसँग परराष्ट्र मामिला, त्यसपछि आन्तरिक राजनीति, त्यस सँगसँगै जोडिएर आउने कैयौँ पक्षहरूलाई म उठान गर्छु। नेपालमा यसो हेर्दा परराष्ट्र मामिलामा नेपालले निर्वाह गरेको भूमिका कतिपय आलोचनात्मक ढङ्गले भन्छ नि, लज्जास्पद, लाजमर्दो भयो, ख्यालठट्टा जस्तो भयो, केटाकेटीपन भयो भनेर भन्छ। शासकहरू गौरव गर्छन् यस मानेमा विगतभन्दा हामी सुधार उन्मुख छौँ, विदेशीहरूले हामीलाई पत्याउन थालिसके, त्यसकारण प्रधानमन्त्री, राष्ट्रपतिहरू अन्तर्राष्ट्रिय समुदायमा छिमेकी देश वा अरू देशहरूमा आमन्त्रित भएका भएकै छन् र विदेशी पाहुनाहरू पनि महत्त्वपूर्ण जिम्मेवार अगुवाहरू नेपाल आएको आएकै छन्। त्यसकारण हाम्रो महत्त्व झन् दर्शियो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आकर्षण हो, यसो भन्छन्। सुनौ त तपाईँका प्रतिक्रिया।
अब जहाँसम्म तपाईँको प्रश्न छ, जसरी तपाईँले उठान गर्नुभयो, जे हाम्रा नेताहरूले भन्छन् र जस्तो किसिमको हाम्रो परराष्ट्र नीति छ, नीति छ अथवा नीति छैन, यसमा पुगेका छौँ अहिले। यो दुई पक्ष बिचमा तालमेल चाहिँ पटक्कै देखिँदैन। किन देखिँदैन?
कि नीति नै राम्रो छैन कि अथवा नीति छ त्यसअनुरूप कार्यान्वयनमा चुक छ के?
दुवैमा समस्या छ। अहिलेको खास गरेर अब धेरै अगाडिको त कुरा नगरौँ, धेरै पुरानो हुन्छ। हाम्रो गणतन्त्र भन्ने यो व्यवस्था हामीले जुन सुरु गऱ्यौँ त्यसपछिका दिनहरूको मात्रै कुराहरू गरौँ।
17 वर्ष अगाडिको
17 वर्ष अगाडि हाम्रो परराष्ट्र नीति सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने परराष्ट्र नीति भनेको राष्ट्रिय स्वार्थको अथवा राष्ट्रिय हितको एक्सटेन्सन हो। राष्ट्रिय हितलाई कसरी चाहिँ नि फुलफिल गर्ने अथवा कसरी त्यसको परिपूर्ति गर्ने, त्यसको लागि परराष्ट्र नीतिले काम गर्ने हो। अब हामी कहाँ सबैभन्दा ठुलो समस्या नै राष्ट्रिय स्वार्थ भन्ने चिज नै के हो भन्ने कुरा खुट्टिनै नसक्ने अवस्था जस्तो भयो, नम्बर 1। अब नम्बर 2, परराष्ट्र नीति भने फेरि तुरुन्तै आजको आजै लागु हुने, आजको आजै त्यसको प्रतिफल आउने भन्ने हुँदैन। जस्तो एउटा एडभान्टेज चाहिँ नि भनौँ न, नेपाली राजनीतिज्ञहरूलाई के थियो भने हाम्रो नेपालमा झन्डै झन्डै गएको 50 वर्ष, 50-60 वर्षदेखि एउटा स्थापित किसिमको परराष्ट्र नीति थियो, जसले नेपालको हित र स्वार्थ दुवैको चाहिँ नि रक्षा गर्थ्यो। त्यो परराष्ट्र नीति चाहिँ नि पञ्चशीलको सिद्धान्तमा आधारित थियो, असंलग्न परराष्ट्र नीतिबाट निर्देशित थियो। त्यसले नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा एउटा जिउँदो जाग्दो किसिमको एउटा राष्ट्रको रूपमा स्थापित गराएको थियो र त्यसले धेरै एडभान्टेजहरू लिएको थियो नेपालको पक्षमा। यसलाई चाहिँ नि हठात यो गणतन्त्र आइसकेपछि त्यसलाई चाहिँ नि यस्तो भाष्य निर्माण गरियो कि त्यो परराष्ट्र नीति कुनै एउटा व्यक्ति त्यसको स्वार्थमा अगाडि बढेको थियो अब हामी नयाँ नेपाल हुने हुनाले अब नेपालको नाम पनि फेर्नुपर्छ, झन्डा पनि फेर्नुपर्छ। दुइटै फेरेपछि नेपालको जुन बेसिक्सहरू हो त्यो नै सबै परिवर्तन गरिसकेपछि परराष्ट्र नीति त स्वतः परिवर्तन हुनैपर्छ नि भन्ने भाष्य यहाँ निर्माण गरियो र क्रमिक रूपमा नेपालको असंलग्नतालाई तिलाञ्जली दिइयो।
के संलग्नतातर्फ उन्मुख रह्यो?
तपाईँलाई म उदाहरण दिन्छु। हामीले असंलग्नता त्याग्यौँ भनेर औपचारिक घोषणा त नेपाल सरकारले गरेको छैन अहिलेसम्म, तर काम कारबाहीले चाहिँ नि असंलग्नता नेपालले त्याग्यो कि भन्ने देखियो। दुईटा उदाहरण दिन्छु।
कसको कसको हितमा काम गर्न थाल्यो?
त्यसपछि तपाईँले प्रश्न यो धेरै भलिराख्नै पर्दैन। सबैभन्दा पहिले हामी जस्ता जो असंलग्नताका पक्षपाती नै छौँ, पञ्चशीलको सिद्धान्तमा नै नेपाल जस्तो मुलुकले आफूलाई आधारित गर्नुपर्छ भनेर भन्छौँ, पढाउँछौँ, पढ्छौँ र अरूलाई ज्ञान बाँड्छौँ, होइन? हाम्रो लागि चाहिँ नि सबैभन्दा दुखान्त एकदम अचम्म लाग्दो चाहिँ नि यो चट्याङ पर्या जस्तो हाम्रो दिमागमा के भयो भने यो रुस र युक्रेन बिचको जब एउटा द्वन्द्व सुरु भयो, अब भन्दाखेरि युद्ध नै भन्छन्, युद्ध भनेको त समान शक्ति भएकोहरू बिचमा हुन्छ, द्वन्द्व आक्रमण जे जे भनौँ, त्यो हुँदा हामीले लामो समयदेखि लिइरहेको असंलग्नता हामीले हठात छोडिदियौँ। हामी युक्रेनको पक्षमा उभियौँ।
के कारणले?
कारण केही पनि देखिएन। किन भन्नुहुन्छ भने कारण भनेको छैन। कि त भन्नु पर्यो हामीले चाहिँ नि असंलग्न भएर बस्नु नै राम्रो हुन्थ्यो, असंलग्न नभएको भए हामीले कि त साना राष्ट्रहरूको हितमा बोलेको कारणले हामी युक्रेनको पक्षमा छौँ भन्नु पर्थ्यो, त्यो हामी भनेनौँ। हामीले एउटा पक्ष र युक्रेन र रुस भनेको सामान्य चिज होइन, त्यो अहिलेको अवस्थामा आएर साँच्चै लडाइँ नै भयो, किनभने युक्रेनको पक्षमा त नेटो लडिरहेछ नि, त्यस कारणले त्यो असंलग्न हुन सकेन र त्यो सानो राष्ट्रको हितमा पनि हुन सकेन। त्यहाँ लडाइँ
नेटोसँग हाम्रो संलग्नता जस्तो अर्थात् सहकारी जस्तो अर्थ लाग्यो यसले।
हामी असंलग्न रहेनौँ भन्ने मात्रै अर्थ लाग्यो, किनभने हामीले एउटा पक्ष लिइसकेपछि असंलग्न हुन पाइएन।
अर्को कुन एउटा तपाईँ रुस र युक्रेनको लडाइँको कुरा गर्नु, अर्को दोस्रो
एउटा उदाहरण भयो। अर्को हामी जुन यो इजरायल र प्यालेस्टाइन बिच पनि अहिले जुन यो गएको एक महिनाभन्दा अलिक बढी समयदेखि जुन किसिमको द्वन्द्व त्यहाँ सुरु भइरहेछ, सङ्घर्ष, इजरायलले चाहिँ नि कस्तो भन्नुहुन्छ भने निर्ममतापूर्वक जो प्यालेस्टाइनीहरूको जुन हत्या गरिरहेछ, त्यस्तो अवस्थामा हामीले इजरायलको पक्ष लिएर बोल्यौँ। अन्तर्राष्ट्रिय रूपमै हामी इजरायलको पक्षमा लाग्यौँ। हामी इजरायलको पक्षमा लाग्नु भनेको भोलिको दिनमा भारतको त्यस्तै किसिमको रवैया नेपालमा नहोला भन्ने अहिलेसम्म कसैले ग्यारेन्टी दिन सक्छ र? इजरायलको गठन जुन किसिमले भयो, इजरायलको स्थापना जसरी भयो, त्यो अवस्था हाम्रो मधेसमा छैन र? छ। त्यसकारणले हामीले असंलग्नतालाई छोडेर इजरायलको पक्षमा जुन लाग्यौँ, त्यसले हाम्रो लामो समयदेखि कायम रहेको असंलग्नता र पञ्चशील भन्ने कुराहरू चाहिँ नि नष्ट भयो भन्छु म।
राष्ट्रिय स्वार्थको जब हामी कुरा गर्छौँ नि, यसमा दुवैसँग जोडेर एक प्रश्न पनि यसको अलि स्पष्ट पारिदिनु होला। रुस हाम्रो विगतमा लामो समयदेखि कूटनीतिक सम्बन्ध कायम रहेको, यहाँ दूतावास पनि छ, अहिले पनि राम्रो छ, उसको सहयोग अहिले आइरहेको छैन।
अहिले पनि राम्रो सम्बन्ध छ। हो,
तर युक्रेन एउटा तुलनात्मक सानो देश हो, त्यसकारणले साना देशमाथि ठुला देशले जाइलागे आक्रमण गरे भने साना देशको धर्म के हुन्छ भने कथम शक्तिशाली ठुला देश वा छिमेकीले आक्रमण गर्यो भने बोल्नुपर्छ। यसकारण नेपालले यस शर्तमा बोलेको त्यो नेपाल जस्तो साना देशको हितमा छ भन्ने कतिपयको तर्क छ। एक नम्बर दुई, इजरायल र हमास अर्थात् प्यालेस्टाइन भन्नुहोस्, इजरायल त हाम्रो लामो कूटनीतिक सम्बन्ध स्थापना भएको देश हो,
हामीले नै दक्षिण एसिया, लामो कुरै होइन, दक्षिण एसियामा अथवा एसियामै इजरायलको स्थापना, इजरायलसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने पहिलो मुलुक नेपाल हो।
पहिलो मुलुक। त इजरायलसँग हाम्रो अरू खाले पनि सम्बन्ध छ, अर्थात् इजरायलले नेपालीहरूलाई रोजगारी पनि दिएको छ, आवश्यक पर्दा हतियार दिएको छ, तालिम दिएको छ, साराका सारा।
हित के हुन्छ भने यस्तो अवस्थामा नेपाल जस्तो देशका लागि इजरायललाई कुनै न कुनै ढङ्गले पोषण गर्नु अर्थात् इजरायलको पक्षमा उभिनु राष्ट्रिय हितमा चाहिँ हो, मुलुकको हितमा, किनभने नेपाली जनलाई उसले सेवा दिइरहेको छ, सहयोग गरिरहेको छ, हात हतियार आवश्यक पर्दा दिएको छ, तालिम दिएको छ, सैन्य तालिम दिएको छ, यी यावत कुरा यो तर्क गर्छन् नि त। अनि कसरी त्यो अहितमा भयो बुझाइदिनुहोस् त।
होइन, यसो हेर्नुहोस्, कुरा के भन्नुहुन्छ हो, होइन होइन
कि तपाईँले संलग्नता र असंलग्नतासँग मात्रै जोडेर भन्नुभएको?
होइन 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 होइन, संलग्नता र असंलग्न हाम्रो परराष्ट्र नीतिको एउटा नीतिभित्रको एउटा पक्ष अघि भने, अब तपाईँले जुन प्रश्न गर्नुभयो त्यसले अर्को पक्षलाई आकर्षण गर्छ। त्यो भनेको के हुन्छ भन्नुहुन्छ भने तपाईँले जसरी भन्नुभयो साना मुलुकहरूको हितको लागि नेपालले बोल्नुपर्छ, पहिला पनि बोलिआएको हो। तर परराष्ट्र नीति भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने यसका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन यस्ता उद्देश्य लक्ष्यहरू हुन्छन् है। नेपालले इजरायलसँगको जुन किसिमको सम्बन्ध सुरुदेखि राखिआएको हो र इजरायलले पनि नेपाललाई जुन जुन क्षेत्रमा सहयोग गरिरहेको हो त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन हो, पक्कै हो। तर त्यो के हुन्छ भन्नुहुन्छ भने त्यो अल्पकालीन फाइदाको रूपमा हुन्छ। अब मुलुकको हिततिर जाने हो भने मुलुकको हितको संरक्षण गर्ने भनेको लक्ष्य दीर्घकालीन हुन्छ। दीर्घकालीन लक्ष्य हुनासाथ त्यो मुलुकको राष्ट्रिय स्वार्थसँग एकदमै अन्योन्याश्रित भन्छ नि, त्यस्तो किसिमको सम्बन्ध गाँस्छ। बाँकी कुरा भनेको एडजस्ट गर्ने भन्छ कि फरेन पोलिसीमा एडजस्ट गर्ने कुराहरू धेरै हुन सक्छन्। अब यसमै पनि के भन्नुहुन्छ भने नेपालले पहिलादेखि गरिआएको इजरायल प्यालेस्टाइनीको सम्बन्ध समस्या त अहिलेको होइन नि, विगतमा पनि नेपालले यस्ता किसिमका विवादहरू हुँदाखेरि 1967, 72 यस्तोमा पनि राष्ट्रसङ्घमा कुरा उठ्दाखेरि नेपालले कहिले पनि इजरायलको पक्षमा बोलेन। नेपाल जहिले पनि न्युट्रल बस्यो, एब्सटेन भन्ने हुन्छ है, अनुपस्थित रहने, भोट नहाल्ने, यस्तो नै गर्दै आएको हो। सामान्य म उदाहरण दिन्छु, इजरायल र प्यालेस्टाइनको विषयमा कुरा गर्दाखेरि राष्ट्रसङ्घमा भोटिङ हुँदाखेरि भारत न्युट्रल बस्यो, चीन न्युट्रल बस्यो, नेपाल एक हात उफ्रेर इजरायलको पक्षमा जानुपर्ने कारण के?
चीन पनि भयो।
नम्बर 1। अर्को तपाईँलाई उदाहरण दिउँ, 1972देखि अहिलेसम्म यो इजरायलको पक्षमा राष्ट्रसङ्घमा विभिन्न झन्डै झन्डै 80वटा जति प्रस्तावहरू आएका छन्। त्यसमा नेपालले कुन इजरायलको पक्षमा कुनै पनि उसमा चाहिँ नि पक्षमा भोट गरेका छैन अहिलेसम्म। भने आज के हुनु पर्यो? आज के त्यस्तो चिज आयो जुन नौलो चिज भयो कि नेपाल एक हात उफ्रेर छिमेकीहरूभन्दा माथि गएर विश्वका शक्ति राष्ट्रहरूभन्दा एक हात अगाडि गएर बोल्नुपर्ने अवस्था थिएन। मैले इङ्गित गर्न खोजेको कुरा त्यो हो। यो भनेको के त नेपालले असंलग्नता छोड्यो अथवा नेपालका हालका यो परराष्ट्रका विज्ञ भन्नेहरू र नेपालको सरकारले आफ्नो सन्तुलन गुमायो। आफ्नो सन्तुलन भनेको राष्ट्रिय हितभन्दा बढी अरू कसैको हितमा बोल्न बाध्य भयो नेपाल सरकार। यो चुनौतीको कुरा हो।
कतिपय मानिस के भन्छन् भने, भलै यो छलफलको विषय नै हो, अबको दुनियाँ यो असंलग्न असंलग्न भनेर मुलुकलाई समृद्ध बनाउन सकिँदैन। हामी टेक्नोलोजीको सहयोग लिन्छौँ, तालिम सहयोग लिन्छौँ सुरक्षा निकायको, यसकारण त्यो राष्ट्रिय हितलाई चाहिँ ख्याल गर्नुपर्छ। संलग्न वा असंलग्न भन्ने चिज त्यो एकादेशको जस्तो भयो, असान्दर्भिक जस्तो हुन थाल्यो। अब नेपाल हिताय यो ढङ्गले सोच्नुपर्छ, समय सापेक्ष हुनुपर्छ भन्छ नि।
यसो यो हिताय चाहिँ नि नेताहरूको अल्प हिताय हो कि नेताहरूको दीर्घ हिताय हो? यहाँ नेपाल भन्ने मुलुकको विषयमा कसैले यहाँ चर्चा गरिरहेको अथवा सम्झेको जस्तो देखिँदैन। किन भन्नुहुन्छ भने केही नेताहरूलाई केही समय अगाडि कुनै अमुक राष्ट्रले उहाँ बोलाएर लान्छ निम्तोमा, अब त्यहाँ राम्रोसँग लत्ताभत्ता राम्रो पचाएर यहाँ चाहिँ नि राम्रो गराएर पठाउँछ, त्यसपछि त्यो मुलुकले भनेको पक्षमा चाहिँ नि परराष्ट्र नीति स्वाट्ट चेन्ज हुन्छ। हेर्नुहोस्, यस कारणले मैले भनेको म कसैप्रति पनि मेरो पूर्वाग्रह छैन।
किनभने म त्यो लाइनको मान्छे नै होइन, म मेरो पूर्वाग्रह नै छैन।
हुनु पनि हुँदैन। तपाईँ राजनीति शास्त्रको प्राध्यापक, तपाईँ जस्तै त्यस्तो भइदिनु भयो त योभन्दा अन्याय मुलुकलाई के हुन्छ?
अब मेरो कुरा चाहिँ के हो भन्नुहुन्छ भने कतिपय कुराहरू नेपालीमा एउटा उखान छ, पुरै त म भन्न सक्दिनँ सार्वजनिक मिडियामा, तर थुतुनो जोगाउनुपर्छ भन्ने एउटा कुरा छ। नेपालले चाहिँ नि यो नेपालको यो परराष्ट्र नीतिका महारथीहरूले चाहिँ नि अहिले अलिकति थुतुनो बढी चलाए, थुतुनो जोगाउन सकेनन् भनौँ न, जोगाउन सकेनन्।
थुतुनो बढी चलाए। एउटा राजनीति शास्त्रको प्राध्यापकको नजरमा दुई तीनवटा घटना म जोडेँ। बेल्ट रोड इनिसिएटिभ हामीले हस्ताक्षर गर्यौँ, कार्यान्वयन भएन भन्छन् चिनियाहरू। चिनलाई बुझ्नेहरू यहाँ नेपालको जो शासक पक्ष छ ऊ त्रसित छ, त्यस कारणले त्यो अगाडि नै बढेन, फाइल थन्केको थन्केको। कतिपय मानिस भन्छन् यो चीनसँग जो ऋण लिएर काम गर्ने कुरा गरिरहेछन् यो श्रीलङ्का चाहिँ डुबाइदिने, बर्बाद, त्यति महँगो ब्याजमा चिनियाहरू उदाहरण दिन्छन्। पोखरा विमानस्थल 5वटा जहाज ग्राउन्डेड भएर बसेको छ, अरबौँ त्यहाँ पनि ऋण छ, पोखराको त्यही छ, अर्थात् ऋणै ऋण, फजुल खर्चहरू यस्तो भइरहेको छ। त्यस कारण यो चिनियासँग बिआरआईको एकातर्फ। अर्कोतर्फ एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, अब त्यो काम अगाडि बढ्यो भनेको ठेक्का टेन्डर ठेक्का त्यो नै रद्द भयो। अब 5 वर्षमा सम्पन्न हुने त कल्पनै रहेन, अब त्यो लामो चल्ने भयो भन्ने घटना देखियो। कता कता प्रक्सी प्रकृति अथवा छद्म युद्ध जस्तो चीन र अमेरिका बीच त्यस्तो चलेको थियो। त्यो गर्ने त फेरि नेपालकै मिडियाहरू एउटा चीनको पक्षमा एउटा अमेरिकाको पक्षमा जस्तो देखिन्थ्यो। यस्तो प्रधानमन्त्री भारत गए, चीन पनि गए, चीनले एउटा नक्सा जारी गर्यो, चुच्चे नक्सा छैन त्यो बुच्चे नक्सा जारी गर्थ्यो। भारतमा गए प्रधानमन्त्री मौनता साधे, चीनमा गए मौनता साधे, राष्ट्रसङ्घमा गए। अब अहिले कुरा आउँछ, ए त्यो चुच्चे नक्सा त जारी गरेको खड्गप्रसाद ओलीले चुच्चे नक्सा नै अन्तर्राष्ट्रियकरण गरेर रहेछ, राष्ट्रसङ्घमै दर्ता गरेर रहेछ, चीनलाई नै दिएको रहेनछ, कहाँबाट जारी गर्छ चीनले, यस्ता कुरा आउँछ। एसपिपीको कुरा आएको छ, आइपिएसको कुरा आएको छ।
पक्नुहोस्,
मोदीजी गुन्जीमा गए, अब यसै जोडेँ मैले, गुन्जीमा गए, त्यहाँ गएर त्यो पार्वती कुण्डमा यसो बसेर कैलाश पर्वतको दर्शन गरे। नेपालका शासक, प्रशासक, राजनीतिक दल सबैको मौनता देखिन्छ। त्यो नेपालको भूमि हो भन्ने मोदीजीलाई पनि छ जस्तो नलागेको अर्थ, यहाँका शासकलाई हामीले घोषणा त गरिदिएका छौँ नि, कालापानी लिपुले लिम्पियाधुरा हाम्रै हो, तर दाबी गर्न नसकेको यो स्थिति। यो तस्बिर हेर्दा नि यो कहाँनिर समस्याग्रस्त, कुन कुन समस्या हो यो हेर्ने कसरी, सुनौ त।
अब हेर्नुहोस्, होइन,
तीनवटा पक्षलाई मैले तीन चारवटा कुरालाई एकैचोटि, किनभने यो अलि छुट्याएर गर्दाखेरि कता कता असन्तुलित होला भनेर मैले एकैचोटि सोधेँ।
अब यसो गरौँ, तपाईँको चारवटा जति प्रश्न सँगसँगै आयो, मैले धैर्य साथ तपाईँको प्रश्न सुने, अब मेरो जवाफ धैर्यतापूर्वक सुन्नुहोस्।
कृपया तपाईँको म सुन्छु, अब सुन्छु म एकदम।
अब कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, सबैभन्दा पहिले बिआरआईको कुरा गरौँ। सन् 2017 हामीले हस्ताक्षर गऱ्यौँ बिआरआई। बिआरआईकोमा चाहिँ कस्तो भन्नुहुन्छ भने बिआरआई एमसिसी यो मेरो पदको कारणले अथवा मेरो विगतको एक्सपोजरहरूको कारणले कतिपय कुराहरू प्रत्यक्ष कतिपय अप्रत्यक्ष रूपमा म कहाँ ठोकिन आइपुग्छन्, मैले आफ्नो ब्रह्मले देखेको सुझाव दिएर पठाउँछु। सबैभन्दा पहिले बिआरआईमा आउँ। बिआरआईमा अहिलेसम्मको एउटा भाष्य कस्तो निर्माण गरियो नेपालमा भने यो डेट ट्र्याप भन्छ कि ऋणको यो माखे साङ्लोमा पर्ने, यसको लागि पो हो बिआरआई भन्ने कुरा नै भाष्य निर्माण भएको छ। र पश्चिमा सञ्चार माध्यमहरूले, वेस्टर्न माइन्डसेट हो, पश्चिमा सञ्चार माध्यमहरूले यसैलाई बढी यो बढाइ चढाइ गरिरहेछन्।
यो वेस्टर्न माइन्ड हो त्यो।
उनीहरूले उदाहरण दिँदा श्रीलङ्काको दिन्छन्, डेटमा त्यसरी पर्यो भनेर, अरू पनि अफ्रिकाका एक दुईवटा मुलुकहरूलाई दिन्छन्। अब त्यही हारमा नेपाललाई राख्न खोज्छन्। अब कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले ऋण चीनसँग लिँदा मात्रै यो माखे साङ्लोमा ऋणको जालोमा पर्ने हो कि अरूसँग लिँदा पनि पर्ने हो। यो कुरा हामीले सोचेनौँ। नेपालीले अब के बुझ्नुपर्छ भन्नुहुन्छ भने हामीले बिआरआईबाट जति ऋण लिएका छौँ, ऋण त ऋणै हो, कसैले पनि सित्याइ त दिँदैन। के वर्ल्ड ब्याङ्कले हामीलाई ऋण सित्याइदिया छ र? एसियन डेभलपमेन्ट ब्याङ्कले हामीलाई सित्याइदिया छ र? छैन नि। हाम्रो अहिलेसम्म हेर्नुभयो भने हामीले जुन वार्षिक रूपमा बजेट बनाउँछौँ त्यसमा चाहिँ नि बजेटको ठुलो हिस्सा चाहिँ नि डेट सर्भिसिङ भन्छ, ऋण तिर्नलाई, ऋणको ब्याज तिर्नलाई हाम्रो गएको छ। त्यो ऋणको ब्याज तिर्न लाने पैसा त सबैभन्दा धेरै त हामीहरू त सबैभन्दा बढी वर्ल्ड ब्याङ्कले लान्छ, त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्कले लान्छ, त्यसपछि युरोपियन युनियनले लान्छ, त्यसपछि बाइल्याटरलहरूले लान्छन् है। त्यहाँ चीन अहिलेसम्म देखिँदै देखिँदैन। अब मलाई एउटा कुरा जीवरामजी नबुझेको मैले कुरा के हो भन्नुहुन्छ भने ऋण सबैसँग लिने हो, वर्ल्ड ब्याङ्कसँग ऋण लिँदा, सहुलियतपूर्ण ऋण लिँदा चाहिँ हामी डेट ट्र्यापमा नपर्ने, चीनसँग लिँदा चाहिँ परिहाल्ने भन्ने चाहिँ हुँदैन।
चिनी अलि महँगो छ ब्याज, उताको अलि सस्तो छ भन्छ,
होइन होइन, त्यस्तो होइन। चिनियाको भर्खर आएको देखियो, भर्खर आएको देखियो होइन। 2017बाट हामीले साइन गऱ्यौँ, अहिलेसम्म केही नै गरेका छैनौँ। अब कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँकै तपाईँलाई थाहा पक्कै हुन्छ, गाउँतिर चाहिँ नि यसो त्यो नाचगान गर्ने यसोमा एउटा पुर्सुङ भन्ने हुन्छ कि, हो पुर्सुङ्गे हो।
फुर्सुङ्गे पनि भन्छन्,
त्यस्ता पुर्सुङ्गे टाइपका नेताहरू केही छन्, केही दलमा छन्,
जामा पहिरेर नाच्छ।
जामा पहिरे नाचिरहेका हुन्छन्। तिनीहरू चाहिँ नि विभिन्न उसमा मन्त्री तन्त्री पनि बनिरहेका हुन्छन्। अनि तिनले के गर्छन् भने त्यो जामा पहिरेर नाचेर पिएर नाचेको बेलामा याद हुँदैन अनि अन्टसन्ट कामहरू गरेर आउँछन्। अब जुन मुलुकमा गएको हो त्यसले त हस्ताक्षर गरिसकेपछि त त्यो के गरेको, यस्तो हस्ताक्षर थियो भनेर त आउँछ नि। अरू मुलुक जसरी आउँछन् चीन पनि त्यसै गरी आउँछ भने चीनसँग हामीले ऋण नै नलिने भन्ने कि त एउटा निर्धारण गर्नु पर्यो होइन। अनि चीन चाहिँ नि सधैँ तपाईँलाई सित्तैमा पैसा दिइराख्नुपर्ने, तपाईँ चाहिँ अरू अरू बुवासाहरूसँग चाहिँ तपाईँहरू ऋण लिएर तिरिराख्ने, यो कुरा पनि चीनको हकमा चाहिँ नि त्यति त्यो उचित कर्म भएन जस्तो लाग्छ मलाई। अब भन्छु के भने चीनसँग लिने कुरा के हो भन्ने कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ। जस्तो हामीले हाम्रो होमवर्क गर्नु पर्यो, चीनसँग ऋण लिने भन्दा अगाडि हामीले हाम्रो होमवर्क गर्नु पर्यो। मानिलिनुहोस् एउटा पुल बनाउनुहुन्छ तपाईँ भने त्यो पुलको रिटर्न कति टाइममा आउँछ भन्ने कुरा पहिले क्यालकुलेट हुनु पर्यो र त्यो अनुसारको त्यसबाट रेभेन्यू हामी जेनेरेट गर्छौँ र चीनबाट यति पैसा हामीले लिएको छौँ, वार्षिक रूपमा यति हामी ब्याज तिर्छौँ, यति चाहिँ नि नेसनल एक्सचेकरमा नाफाको रूपमा बस्छ भन्ने त गर्न सक्नु पर्यो नि नेपालीले, चाहिने मान्छेले, होइन?
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल झन्डै 30 अर्बको, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल झन्डै 30 अर्ब चिनिया ऋण।
पोखराको सबैभन्दा ठुलो होइन।
त्यसै गरी यो 5वटा प्लेन, 5वटामा 4वटाको पैसा तिर्नु पर्यो,
अब हेर्नुहोस्, हामी अहिले के हेरिरहेछौँ भन्नुहुन्छ भने यो पनि तिर्नु पर्यो, त्यो पनि तिर्नु पर्यो, चीनले डुबायो भनेर हामी हेरिरहेछौँ, तर कुरा त्यसो होइन। अब तपाईँलाई म अलिकति आफू पनि अलिअलि कतै छेउछाउमा बसेर संलग्न भएको हुनाले म यसको कुरा अलिक विस्तृतमा भनिदिन्छु तपाईँलाई। जति बेला हामीले त्यो कोइली काग के के भनेर नामाकरण गरेर ती प्लेनहरू लिएर आयौँ नि चीनबाट, हो त्यो बेलामा यहाँ त्यसको फिजिबिलिटी स्टडी भएको बेलामा त्यो क्यापेबल छैन हाम्रो लागि अहिलेसम्म, त्यो हुँदैन, त्यो ल्याउनु हुँदैन भन्ने रिपोर्ट त नेपालमा थियो नि।
त्यो लत्याइदियो।
म सुन्नुहोस् न, त्यति बेलाको लामो जानै पर्दैन, त्यति बेलाको प्रधानमन्त्री र त्यति बेलाको पर्यटन अथवा के के मन्त्री, यो दुईटालाई ट्र्याक मात्रै गर्नुहोस् न, को थियो र के आधारमा ल्याएको थियो। चीनले सित्याइदिन्छु भनेको प्लेन किनेर ल्याएको होइन र त्यो।
यो कमिसनका कुरा थिए,
अब के हो थाहा छैन। कमिसन त निश्चित रूपमा कमिसन हो,
त कमिसनको खेलमा सबै यो फस्यो। अब
हो कमिसनको खेलमा चीनले त कतिवटा प्लेन हो।
देश ऋणमा गयो, अब त्यो नचल्ने भयो, न त्यसबाट केही लगानी उठ्ने भएन।
अब तपाईँ हामीले के गर्न सकेनौँ भन्नुहुन्छ भने यो चिजलाई जनमानसमा प्रष्ट रूपमा ल्याइदिन सकेनौँ। कमजोरी हाम्रो हो, तपाईँ हाम्रो हो, तपाईँ मिडिया, म कुनै विषयको एउटा चाहिँ नि त्यसमा लामो समय लागिरहेको व्यक्ति, हामीले त्यो ल्याइदिन सकेनौँ। हुन त त्यो हाम्रो साधारण दायित्वभित्र मात्रै पर्ने हो, विशेष दायित्व होइन त्यो। तर जसले विशेष दायित्व लिए तिनीहरूको बेलामा खेल, पैसोको खेलो फड्को धेरै भयो। अब त्यो ए बाबा तपाईँलाई सिताइदिन्छु भने चिज तपाईँ ल यसमा यति पैसा राख्नुहोस्, त्यो पैसा चाहिँ मलाई ल्याउनुहोस् भन्यो भने तपाईँ अब त्यो दिने मान्छेलाई के फरक पर्छ?
त नउठ्ने गरेर त्यो थला बस्यो।
अब एउटा कुरो, अब तपाईँलाई एयरपोर्ट, पोखरा एयरपोर्टको पनि म भन्नै बाँकी छ।
अब बीआरआई को मिसन के, बीआरआई अब के, बीआरआई मार्फत के चाहेको त राजदूतले त्यो बीआरआई अन्तर्गतकै हो पोखरा एयरपोर्ट भने कुनै सन्दर्भमा बोल्दा सार्वजनिक रूपमा
होइन सुन्नुहोस् न, होइन सुरुमा यस्तो हामीले त्यो चिनिया राजदूतले भनेको कुरा चाहिँ प्रष्ट सधैँ हाम्रो दिमागमा छापिएर बस्यो, तर त्योभन्दा अगाडि र त्योभन्दा पछाडिका कुराहरू हामीले वास्तै गरेनौँ। बीआरआई त्यो जुन पोखराको एयरपोर्ट हो त्यो सुरुमा भन्दा हामीले बारम्बार चीनलाई हरेक पटक भने जस्तो यहाँबाट डेलिगेसन गएर Pokhara airport, Pokhara airport, Pokhara airport भने गरेर हामीले ऋणमा ल्यायौँ त्यो, होइन।
भनेको भन्ने गरियो,
अब त्यो ऋण केमा लगेर जोड्ने भन्ने कुरा नेपाली स्पष्ट नभएपछि चीनले लगेर बीआरआईमा जोड्या हो, त्यो कहीँ त जोड्नु पर्यो नि, होइन र? हो। अब ए बाबा नाक रगडेर तपाईँ पहिला पोखरामा एयरपोर्ट बनाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा हेर्नु पर्थ्यो। तपाईँलाई म एउटा सामान्य उदाहरण दिउँ। राजा वीरेन्द्र जिउँदै हुँदा अलि बलियै हुँदाखेरि यो सायद 34देखि 38-40 सालतिरको एउटा फिजिबिलिटी स्टडी भएको छ त्यहाँ, र त्यहाँको रिपोर्ट के छ भन्नुहुन्छ भने त्यो कहीँ न कहीँ, कहीँ नभए अर्थ मन्त्रालयमा होला, खोज्नुहोस् भेटिन्छ। त्यहाँ के भनेको छ भने पोखराको जुन ल्यान्डस्केप छ त्यो चाहिँ नि त्यो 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 सफ्ट स्टोनको छ क्या, त्यो के भन्छ हामी खरिसरी भन्छौँ नि, हो त्यस्तो किसिमको खोक्रो छ भित्र। त्यस कारण त्यसमा हेभी लोड लिने चिजहरू चाहिँ नि नल्याउनु राम्रो हो। जस्तो इन्टरनेसनल फ्लाइट आयो भने त त्यो त हेभी हुन्छ नि, होइन? हो त्यस्तोले गर्दाखेरि चाहिँ नि त्यसको जुन
अन्तर्राष्ट्रिय विमानस्थलका लागि अयोग्य ठाउँ रहेछ।
अयोग्य छ, किनभने त्यो माटो तलको सफ्ट छ, त्यो ढुङ्गा सफ्ट छ, क्र्याक भइदियो भने पोखरा भ्याली भाँसिन सक्छ भन्ने रिपोर्ट छ। त्यो म धेरै जान्ने भएको होइन, मैले कुनै बेला त्यो त्यति बेला म सायद पत्रकारै थिएँ त्यति बेलासम्म, त्यस कारणले त्यो रिपोर्ट पढ्नसम्म पाएको छु। अब पुरै मलाई याद छैन, तर यस्तो किसिमको आएको छ। त्यो ठाउँमा किन जबरजस्ती एयरपोर्ट बनाएको नम्बर 1, हामी ऋणमा बनाउँछु भनेर ऋण किन लिएको नम्बर 2, अहिले उसले बीआरआईमा लगेर जोड्यो, नत्र कहाँ जोड्ने त त्यो ऋण, ब्याज तिर्ने बेला भइसक्यो, कहाँ जोड्ने त भनेपछि बीआरआईमा जोडिएपछि त राजदूतले स्वाभाविक रूपमा बीआरआई त भन्ने भयो नि
यसको अर्थ सरोकारवाला दण्डितका भागीदार हुनुपर्ने रहेछ।
छन्। एउटा कुरा, एउटा तपाईँको बीआरआईको कुरा यो।
एक
अब आयो एमसिसी। एमसिसी यहाँ तपाईँले त्यो त्यत्रो नाटक भयो, यहाँ एउटा दल चाहिँ नि एमसिसीको विरुद्धमा एकदम जुलुसै लिएर संसद भवनतिर गयो, 12-14 जना घाइते भए, भोलिपल्ट आएर सुरुक्क मतदान गर्यो, होइन?
भयो, मञ्चन भयो, बहुत मञ्चन, बहुत
त्यो दलको पनि नेता लाजै नमानी अहिले चाहिँ नि सार्वजनिक जीवनमा फर्किसक्यो, होइन? अब त्यो एमसिसी पास गर्नु पर्थ्यो पर्दैन थियो? हेर्नुहोस्, बीआरआईको हरेक चिज चाहिँ नि ब्रेक लगाउँदै गएको सरकारले एमसिसीमा चाहिँ चाहिने भन्दा बढी उचालिएर दलहरूले पनि, सबै दलले भोट गरे होइन र एमसिसीको पक्षमा, थोरै एमसिसीले चाहिँ नि हाम्रो जे उद्देश्य हो त्यो होइन, त्यो होइन भनेर भन्यो। अब हाम्रो नेपालको संसदले पनि होइन एमसिसी चाहिँ नि, एमसिसीको एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई म भनिदिन्छु।
भन्नु त
नेपालमा कस्तो भन्नुहुन्छ भने यस्तो यस्तो सैतान, माफ गर्नुहोस् एकदम कडा शब्द भने मैले, यस्तो सैतान किसिमको नेताहरू त आजभन्दा 200 वर्ष अगाडि पनि थिएनन् विश्वमा। उदाहरण के दिन्छु म भन्छु तपाईँलाई भन्नुहुन्छ भने हेर्नुहोस्, तपाईँ हामीले सबैलाई थाहा छ चीनमा, त्यो अलग कुरा,
हामी फाइटर हौँ, क्रान्तिकारी हौँ, परिवर्तनकामी हौँ, जनताका लागि हौँ, राष्ट्रिय हितका लागि हौँ, यी जो नेता त्यो भन्छन्।
त्यो उहाँहरूको दाबी भयो, त्यो दाबी हो, रियालिटी म भनिदिँदैछु। हेर्नुहोस्, चीनमा अफिम युद्ध भएको कुरा त तपाईँलाई थाहा छ, चीन र बेलायतको बिचमा अफिम युद्ध भएको।
एकदम पक्का,
अफिम युद्धमा चीन हार्यो, चीन हारेपछि अफिम युद्धपछि चाहिँ नि त्यो अफिम युद्ध सकिने बेलामा चाहिँ नि, पहिलो अफिम युद्ध सकिने बेलामा 1845 जस्तो लाग्छ मलाई, डेट यताउता पर्न सक्छ तर ऊ चाहिँ कुरा यही हो।
केही छैन, फरक पर्दैन।
पहिलो अफिम युद्धको अन्त्यमा चाहिँ नि नानचिङ भन्ने ठाउँमा, चीनको नानचिङ भन्ने ठाउँमा चाहिँ नि एउटा सन्धि भयो। त्यो सन्धि हारेको चीन र जितेको बेलायत बीच भएको, त्यसलाई नानचिङ ट्रिटी भन्छ अहिले पनि। त्यो नानचिङ ट्रिटीलाई ऊ के अरे चिनियाहरू अहिलेसम्म के भन्छन् भन्नुहुन्छ भने the beginning of century of humiliation भन्छ। चीन राष्ट्रको लागि एकदमै ह्युमिलिएसनको एक शताब्दी भन्छ। त्यसमा जम्मा चारवटा बुँदा छ। चारवटा बुँदा के के छ भनेर तपाईँले अहिले प्रश्न गरिहाल्नुहुन्छ, म भनिदिइहाल्छु। त्यो जुन क्षेत्र बेलायतले आफ्नो जुन बन्दरगाह सहरहरूको कुराहरू थियो, बन्दरगाहहरू जुन जुन बेलायतले प्रयोग गर्छ त्यसमा चीनको ज्युरिस्डिक्सन नरहने, त्यो बन्दरगाह इलाकाबाट कति कति माइल परसम्म त्यहाँसम्म चिनिया सरकारले आफ्नो उपस्थिति जनाउन नपाउने, यस्ता यस्ता गरेर चारवटा बुँदाहरू छन्। ठ्याक्कै यही बुँदा एमसिसीमा छ। कसरी भयो त्यो? र नेपालको क्रान्तिकारी नेताहरूले चीनको नान्चिङको ट्रिटी नपढ्या त पक्कै होइनन्। नान्चिङको ट्रिटी जसलाई चीनले सेन्चुरी अफ ह्युमिलिएसनको बिगिनिङ भन्छ, त्यही चिज एमसिसीमा कसरी एक्सेप्ट गरे नेपालको नेताहरूले? यो दुःखद र एकदमै खोजी पस्नुपर्ने कुरा छ। के त नेपाली नेताहरूलाई जुन एकदम ठुलो आन्दोलन क्रान्ति भन्छन्, यस्तै नालायक काम गर्नलाई पठाएको हो त त्यहाँ? के नेपाललाई पनि त्यो नान्चिङको ट्रिटी बराबरको स्टेटसमा पुर्याउन खोजेको हो त? यो कुरा अलिकति आएपछि केही नेताहरूको घैँटोमा घाम लाग्यो। त्यसपछि 12-14 बुँदे कति चाहिँ नि एकदम चाहिँ नि उहाँहरूको सङ्कल्प प्रस्ताव आयो।
12 बुँदे,
त्यो सङ्कल्प प्रस्ताव पनि संसदले पास गर्यो। एमसिसीले त हामीले तिम्रोसँग
त्यसलाई अनुमोदन केही गर्यो एमसिसीले?
छैन, एमसिसीले अनुमोदन गरेको छैन। अब
गर्दैन पनि। त्यो कुनै अर्थ छ त्यसको?
ए बाबा, तपाईँलाई मैले घुस खुवाएर केही काम गराएँ भने तपाईँले घुस खानु भएको छैन भनेर मैले प्रमाणित गर्नुपर्छ र? पर्दैन नि। त्यो त जुन दिन कुरा खुल्ला त्यो दिन देखिएला।
एमसिसीको दूरगामी नकारात्मक प्रभाव के पर्न सक्छ तपाईँको नजरमा? जस्तो त्यसैमा एसपीपी को पनि प्रयत्न त भएको थियो,
यो सिधाइहाल्छु म, यो सिधाइहाल्छु। हेर्नुहोस्, अब जब यो एसपिपीको कुरा आयो, मैले सायद तपाईँकै टेलिभिजनमा अथवा कुनै अर्कोमा, म धेरै अन्तर्वार्ता दिइनँ तर थोरै दिने अन्तर्वार्तामा मैले यो भनेको छु, एसपिपी कुनै न कुनै रूपमा नेपाल सरकारले पारित गरिसकेका छ, नत्र एमसिसी यो रूपमा अगाडि बढ्दैन थियो।
यसको अर्थ पारदर्शी मात्रै छैन,
पारदर्शी छैन। नेपाल सरकारले नेपाली जनताप्रति, अब उहाँहरू त अहिले नागरिक भन्नुहुन्छ, छैन होइन, सङ्केत के हो भन्नुहुन्छ भने दुईवटा कुराहरू।
कुनै सङ्केत केही छ? जस्तै
एमसिसीलाई सबैभन्दा ठुलो एउटा प्रमाण म दिन्छु, त्योभन्दा बढी प्रमाण त अब म आधिकारिक होइन, थाहा भए पनि मैले सार्वजनिक मिडियामा बोल्न नमिल्ने पनि हुन्छ। बोल्न मिल्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने एमसिसीलाई अमेरिकी, हेर्नुहोस् एमसिसी भनेको चाहिँ नि फेरि अमेरिकी सरकार होइन नि, अमेरिकाभित्रको एउटा कम्पनी हो जसले आफ्नो सरकारको हितमा काम गर्छ। एमसिसी त्यति मात्रै हो, अमेरिकी सरकार होइन एमसिसी हो। एउटा समूह, एउटा व्यापारिक घराना भन्नुहोस् न, नेपालले राम्ररी बुझ्ने त एउटा घरानासँग राष्ट्रले सम्झौता गर्छ, सबभन्दा ठुलो कुरा त्यो। अर्को कुरो के भने एमसिसीलाई बारम्बार गएको 3-4 वर्षदेखि एमसिसीलाई बारम्बार अमेरिकी रक्षा परराष्ट्र अधिकारीहरूले एसिया इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेका छन्। यहाँ मैले योभन्दा अगाडि कुनै 4-5 महिना अगाडि कुनै अन्तर्वार्तामा भन्दा मलाई निकै खप्की खानु पर्यो विभिन्न क्षेत्रबाट, तपाईँले नचाहिने नचाहिने कुराहरू गर्नुहुन्छ, कसरी भएको छ त्यो इन्डो पेसिफिकको पार्ट भनेर।
त्यो के आधारमा भन्नुभयो?
आधार छ, तपाईँ जानुहोस् न, इन्डो पेसिफिक स्ट्राटेजी भनेर जानुहोस्, त्यसमा पार्टनर कन्ट्रीहरूको नाम छ, त्यसमा 9 नम्बरमा नेपालको नाम छ, एउटा प्रमाण, त्यो उनीहरूको अफिसियल वेबसाइट। दोस्रो एकदम रिसेन्ट म भनिदिन्छु, अस्ति भर्खर हाम्रो परराष्ट्र मन्त्री साउद
एनपी साउद
चाहिँ नि
एन्टोनी ब्लिङ्कनसँग
एन्टोनी ब्लिङ्कनको निमन्त्रणामा, हेर्नुहोस् कति महत्त्वपूर्ण होला, यसको पछाडिको कुरा तपाईँ धेरै बुझ्नुहुन्छ, तपाईँ बुझ्नुहोस्। एन्टोनी ब्लिङ्कन मध्यपूर्वमा त्यत्रो क्राइसिस भएको बेलामा इन एन्ड आउट एकदम सटल गरिरहेको भन्छ कि, ब्याडमिन्टन खेलेको बेलामा कोर्क यता र उता गरेको जसो गरेर हिँडिरहेको, एनपी साउदकोलाई निमन्त्रणा गरेर उहाँलाई स्वागत गर्न अमेरिका आइपुग्नुभयो, वासिङटन आइपुग्नुभयो होइन, गर्नुभयो। अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने एन्टोनी ब्लिङ्कनले त्यो पत्रकार सम्मेलन उहाँहरूको भेटपछि जुन गर्नुभएको छ त्यसमा के भन्नुभएको छ भने नेपाल इन्डो पेसिफिकमा चाहिँ नि अमेरिकासँग नजिक सँगै छ र नेपालले चाहिँ नि इन्डो पेसिफिकमा अमेरिकालाई धेरै सहयोग पनि पुर्याइरहेछ।
सार्वजनिक रूपमा बोलेका छन् अहिले।
सार्वजनिक रूपमा भनेको कुरा क्लिप चाहिन्छ भने उपलब्ध छ, मसँग पनि छ, म तपाईँलाई पठाइदिन्छु होइन, र नेपालको पनि मिडियाहरूले त्यो दिएका छन् त्यो। अब तपाईँलाई अमेरिकाको परराष्ट्र मन्त्रीले नेपाल इन्डो पेसिफिकमा पार्टनर हो हाम्रो भनेपछि त्योभन्दा ठुलो प्रमाण अब के चाहियो? अब नेपालका अहिलेका राजनैतिक दलहरू भन्लान् लिखित त दिएको छैन नि भन्ला नि। अब यस्तो कुराको कुनै यस्तो तर्कको कुनै जवाफ हुँदैन।
त्यो के खेल भइरहेछ सर? यो दुईटा के, एकातर्फ बीआरआई, अर्कोतर्फ एमसीसी, अनि तपाईँले जोड्नुभयो आइपिएस, एसपीपी कुनै न कुनै ढङ्गले भइसकेको छ, त्यो सार्वजनिक मात्रै भएको छैन, त्यो गुप्त ढङ्गले भएको छ तपाईँ भनिरहनु भएको छ।
खेल के हो, भइसकेको छ, त्यो कुरै छैन
के भइरहेको छ, के हुन खोजिरहेको अथवा के हो, हुने के हो गन्तव्य?
होइन। हुन खोजिरहे यसको गन्तव्य के हो भन्नुहुन्छ भने नेपालको परराष्ट्र नीतिलाई कम्प्लिटली डिजेक्टेड भन्छ कि अथवा रिजेक्टेड, डिजेक्टेड, स्क्रैप जे जे भन्नुहुन्छ तपाईँ, नेपालको जुन एकदम भाइब्रेन्ट फरेन पोलिसी हो त्यसलाई ध्वस्त गर्ने यो चाहिँ नि क्रम सुरु भइसकेको छ। यसको असर कहाँ पर्छ त? Nepal as a nation internationally stand गर्न सक्दैन परराष्ट्र नीति यस्तो ध्वस्त भएपछि। अब अर्को एउटा उदाहरण तपाईँलाई दिउँ।
जस्तै
नेपालमा एकातिर हाम्रो परराष्ट्र नीतिको त्यो दुर्गति छ, अर्कोतिर नेपालभित्र सेनालाई बदनाम गर्ने क्रम 5-7 वर्ष 10 वर्षदेखि सुरु भइसकेको छ। नेपालमा सेनाको भूमिका के हुनुपर्छ भन्ने कुरामा ठुलो विवादहरू छ। सेनालाई केही काम गर्न दिएको छैन सरकारले, भन्छ सधैँ सेनाको टेकओभर हुनसक्छ भनेर भाष्य निर्माण गर्न खोजिरहेछ। त्यो भनेपछि सेनाको पनि जुन सत्व हो नि त्यो नष्ट भएर जान्छ। यो नष्ट भएर जाने मुलुकभित्रको यस्ता यस्ता समस्याहरूमा सेनाको कुनै भूमिकै दिएको छैन। अर्कोतिर तपाईँको रक्षा मन्त्री के भन्नुहुन्छ, यो के अरे संयुक्त राष्ट्रसङ्घमा नेपालले पठाउने शान्ति सैनिक अहिले चाहिँ नि कति 7,000 छ अरे होइन, अब 10,000 बनाउँछौँ भन्नुहुन्छ। तपाईँ के संयुक्त राष्ट्रसङ्घको लागि पालिदिएको सेना, तपाईँ मैले कर तिरेर संयुक्त राष्ट्रसङ्घको लागि पठाउने सैनिक? हिजोको मात्रै कुरा गर्नुहुन्छ भने लेबननसँग इजरायलको एकदम चाहिँ नि घम्साघम्सी सुरु भइसक्यो। लेबननमा हाम्रो शान्ति सैनिकहरू छ। इजरायल भन्छ we will flatten your country, you will not see Lebanon anymore भनेर इजरायल भन्छ। त्यो बेलामा हाम्रो शान्ति सैनिक त हाम्रा नि मर्लान् नि। कारण किन, उदाहरण किन दिन्छु म भन्नुहुन्छ भने जसरी गाजामा इजरायलले आक्रमण गर्दाखेरि संयुक्त राष्ट्रसङ्घका सयौँ कर्मचारीहरू मरे, युनिफिलमा के त नेपाली रहेछ छोडिदिन्छु भनेर त भन्दैन होला नि। अब त्यहाँको अप्रत्यक्ष रूपमा युद्धमा हाम्रो सेनालाई अन्तर्राष्ट्रिय रूपमा भिडाउने नेपालका अहिलेका गणतान्त्रिक नेताहरूको बुद्धि यही हो कि नेपाली भनेको तिनका दास हुन् जसले जहाँ गएर मर भन्यो त्यहाँ मर्ने, र ती चाहिँ नि घुस खाएर र कमिसनको चाहिँ नि भुँडी यत्रो पल्टाएर नेपालमा बस्ने र तिनलाई हामीले नेता भन्नुपर्ने, यस्तो दुर्दशाको दिन छ। तपाईँको दोस्रो प्रश्न आयो। तेस्रो प्रश्न के थियो तपाईँको?
मोदीजीको मोदी गुन्जीमा
हो, मोदीको। अब आयो हेर्नुहोस्, मोदी जुन बेला यो नक्साको कुरा आयो र चीनले नक्सा निकाल्यो, हाम्रो प्रधानमन्त्री चीनको भ्रमण जानु अगाडि चीनले नक्सा निकाल्यो, त्यसका धेरै सिम्बोलिक भ्यालुहरू छन्, हुनसक्छ त्यस्तो भवितव्य परेको हुनसक्छ। यो विषयमा चाहिँ नि त्यो चीनको नक्साको बारेमा यहाँ एक किसिमको पत्रकारिता सुरु भइसकेको थियो। चीनले त नेपाललाई वास्ता गर्दो रहन्छ नि, चुच्चे नक्सै हालेन भनेर सुरु गरेको थियो। म नै मान्छे हुँ, त्यो के भएको भनेर चीनमा खोजी पसेर यहाँ कुनै मिडियामा भन्ने कि नेपाल सरकारले औपचारिक रूपमा त्यो नक्सा चीनलाई पठाएकै छैन भनेर भन्ने मान्छे मै पहिलो हुँ। र यति कुरा विचार गर्नुहोस्,
चुक हाम्रै छ,
त्यो आइसकेपछि नेपालको परराष्ट्र मन्त्रीले स्टेटमेन्ट दिनुभएको छ, परराष्ट्र मन्त्रालयको स्टेटमेन्ट छ, म गलत थिइनँ। परराष्ट्र मन्त्रालय मन्त्री के भन्छन् भने हामीले त्यो लेखापढी गरेर रहन्छौँ भनेर एक्सेप्ट गरिसकेका छ, त्यस कारण यसलाई मान्नुहोस्। भनेपछि हामीले चुच्चे नक्सा पास गऱ्यौँ तर त्यसको औपचारिक रूपमा लेखापढी कहीँ पनि गरेनौँ, सिरानमुनि हालेर सुत्यौँ, यही देखियो।
यस्तालाई के भन्छ कि यो ख्यालठट्टा अथवा परराष्ट्र मामिलामा हामी जानेर कि नजानेर कि अथवा के भएको यो?
होइन, यसको म बिस्तारै आउँछु। होइन, यो जानेर नजानेर होइन, यो जानी जानी गरेको कुरा। नक्सा आयो चुच्चे, त्यसले नेपालमा वाहवाही पायो, संसदमा पास भयो, होइन, बहुमतले पास गर्यो क्यारे त्यो त।
होइन? भनेपछि नेपालको लागि औपचारिक भयो।
सर्वसम्मतै सर्वसम्मत।
ल सर्वसम्मत, सर्वसम्मत भने त त्योभन्दा ठुलो त केही पनि हुँदैन। नेपालको संसदले पास गर्यो, नेपालको लागि सबभन्दा ठुलो भयो, स्वागतयोग्य कदम हो त्यो। तर त्यसको साथसाथै हाम्रो यस्तो भयो, हाम्रो संसदले यो गर्यो, अब हाम्रो अफिसियल नक्सा यो हो भनेर त संयुक्त राष्ट्रसङ्घमा पठाउनु पर्यो, छिमेकी मित्र राष्ट्रहरूमा पठाउनु पर्यो, त्यो गर्नु पर्यो नि। तपाईँलाई आज पनि म भनिदिन्छु, हाम्रै यो डिप्लोमा, यो कूटनीतिक नियोगहरू जुन संसारभरि छन्, बढ्दा क्रममा छ नि हाम्रा कूटनीतिक नियोगहरू, त्यही नियोगहरूमा पनि यो चुच्चे नक्सा राखेका छैन। तपाईँ कहाँ चीनले गरेन भन्नुहुन्छ? चुच्चे नक्साको एउटा चीनपट्टिको कुरा यो। अब अर्को अस्ति भर्खर भारतीय प्रधानमन्त्री त्यहाँ जानुभयो। हामीले यतिसम्म चीनको भन्दा यो कुरा सिरियस छ। किन भन्नुहुन्छ भने यो भारतले त्यहाँ सडक बनाउन लागेको झन्डै 75 किलोमिटरको सडक त्यहाँ बनाइसकेको छ, डबल लेन छ नि सडक है, त्यो सडक बनाइसकेको छ। त्यो सडक बनाउन लागेको बेलामा यहाँ प्रधानमन्त्री चाहिँ नि सुशील कोइराला हुनुहुन्थ्यो होइन। उहाँले यसो धेरैसँग सल्लाह गर्नुभयो होला, मलाई पनि बोलाउनु भएको थियो, के गर्ने तपाईँ त यो चीनसँग पनि गर्नुहुन्छ, भारतसँग पनि तपाईँको राम्रो चाहिँ क्या हो, यसमा के गर्ने भनेपछि मैले उहाँलाई आफूलाई लागेको कुरा भनेको थिएँ। त्यसपछि उहाँले विभिन्न सरसल्लाह गरिसकेपछि हामीले प्रोटेस्ट लेटर लेखेका छौँ भारतलाई, यो हाम्रो भूमिमा तिमीले के आधारमा त्यो बाटो बनायो। त्यसको फलोअप हुनै थियो, सुशील कोइरालाको सरकारै ढल्यो। त्यसपछि सुशील कोइराला शारीरिक रूपमा ढल्नुभयो, दिवङ्गतै हुनुभयो, सकिगयो। यो एउटा कूटनीतिक ट्र्याक त छ नि। म यदि नेपालको प्रधानमन्त्री हुन्थेँ भने, यो हाइपोथेटिकल कुरा हो, मोदी त्यहाँ गएर पूजा गर्न जाँदा म पनि एउटा फेटासेटा बाँधेर नेपाली टोपी टक्क लगाएर उहाँसँग पूजा गर्न त्यहीँ गर्न बस्थेँ, स्वागत गर्न जान्थेँ म प्रधानमन्त्री भएको भए। त्यसको ठुलो यो चाहिँ नि सन्देश हुन्थ्यो
यसको अर्थ के, नेपाललाई मोदीजी आउँदैछन् भन्ने सूचना पनि थिएन या आँटै गरेन, बोल्दैनन्, मौनता साध्छन्।
होइन? त्यहाँ ए बाबा त्यहाँ के हुँदैछ भन्ने कुरा थाहा हुन त हाम्रो उपस्थिति हुनु परेन।
एकजना नेपाली, सामान्य नेपालीले भन्दै थिए, यो काठमाडौँमा बसेर मैले हेरेको सामाजिक सञ्जालमा, यो तिमीहरू धारणा नबनाऊ, हाम्रो यहाँ केही जीवन छैन, सबै चिज हामी पारीबाट खाइरहेका छौँ, हामी सबै चिज गुजारा उतैबाट चलाउँछौँ, यहाँको सरकारको त सम्पर्क संवाद को छन् हामीलाई केही पत्तो अत्तो छैन, त्यसकारण त्यहाँबाट धेरै फुइ नलगाऊ है, हाम्रो दुःख हामीसँगै छ, यो भन्छन् त्यहाँका सामान्य मानिस।
एक्ज्याक्टली हेर्नुहोस्, एक्ज्याक्टली मैले तपाईँलाई भन्न खोजेको कुरै यही हो। नेपाली भूमि हो भनेर यहाँ रोइलो गर्ने, तर त्यहाँ नेपालको उपस्थिति खै? केही नभए पनि तपाईँ यो ल्यान्ड हाम्रो हो भन्नको लागि तपाईँ त्यहाँ सेनाको बटालियन राख्न सक्नुहुन्छ। आफ्नो भूमिमा त भूमि आफ्नो चौहट्टीको सुरक्षा गर्नु पर्दैन, त्यो बाहेक सशस्त्र प्रहरीको क्याम्प राख्न सक्नुहुन्छ त्यहाँ। भएन भने हेर्नुहोस्, आफ्नो भूमि तपाईँ आफ्नो करेसा बारी छिमेकीले मिच्यो भने केही भएन भने दुई मुक्का हान्नुहुन्छ नि, भोलि तपाईँको लासै बेपत्ता पारिदिएला छिमेकीले, त्यो अलग कुरा हो। तर तपाईँ भन्दै नभनिकन त दिँदैन नि। उसको लागि स्ट्राटेजिक भ्यान्टेज पोइन्ट भयो, नेपालको भए पनि हामी मिचेरै लिन्छौँ भन्ने उसमा त्यस्तो किसिमको उद्वेग आइसकेपछि तपाईँले त्यसको काउन्टर गर्नको लागि के गर्नुभयो त? गएर मोदीजी हाँ आप कहिए, वो के अरे आप जल दीजिए हम आचमन करेंगे भनेर आउने त कुरा नेपाली नेता हुँदैनन् नि त। तर अहिलेसम्म त सबै त्यही छन् होइन? अहिलेसम्म त के भयो भन्नुहुन्छ भने विगतको 2-3 वर्षदेखि त भारतले नेपालको बारेमा चुइँकै केही पनि बोल्दैन, नबोल्दा नबोल्दै सिध्याइदियो त त्यहाँ 75 किलोमिटर बाटो त बनायो त।
एज अ होलमा यो जो दृश्य देखियो नि, जस्तो बीआरआईको कुरा आयो, एमसिसीको कुरा आयो, एसपीपीको आयो, आइपिएसको आयो, मोदीजीको त्यहाँ आयो, कालापानी लिपुले लिम्पियाधुरा मात्रै छैन, सुस्ताको पनि कुरा छ, अझ 71-72 ठाउँमा सीमा अतिक्रमणको कुरा छ। यो समग्र हेर्दा पोलिटिसियनहरू अर्थात् राजनीतिलाई धन्दा बनाएर गुजारा गर्नेहरूको धेरै कुरा बुझ्न सकिन्छ। 12 बुधे दिल्ली समझदारी हुँदै नेपालको राजनीति यो ठाउँमा आएको छ, उनीहरूको जागिरको कुरा होला, यस अर्थमा यो अपमान गरे होइन, गुजाराका कुरा होला, आशीर्वादका कुरा होला, बोल्नु हुँदैन, अर्को हाम्रा कमजोरी सार्वजनिक गर्दैलान् भने त्रसित होला।
त राज्य भनेको त्यति मात्रै हो, त्यसदेखि बाहेकका अरू अन्यत्र अरू संयन्त्र छन् नि राज्यका, ती संयन्त्रको मौनता किन? पोलिटिसियनहरू गद्दारी गरे होला, तर अब यो के भएको र यसको गन्तव्य के हुन सक्छ, यसले ल्याउने परिणाम के
अरे हेर्नुहोस्, यसको कुरा के हो भने कुरा सजिलो छ। हेर्नुहोस्, 2007 साल 1950देखि नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भएका छन् तिनमा भारत निर्णायक छ। यसको अर्थ के हो? भारतले आफ्नो इन्ट्रेस्ट क्लियरली यो चाहिँ नि फोकस हुने किसिमले आफ्ना किसिमका मान्छेहरू ठाउँ ठाउँमा प्लान्ट गरेछ।
नेपालभित्र?
नेपालभित्र राजनीतिमा गरेछ, ब्युरोक्रेसीमा गरेछ, सिक्युरिटीमा गरेछ, सबैतिर गरेछ है। 62-63मा आएपछि त छर्लङ्गै भयो, छर्लङ्गै भयो होइन। अब अहिलेको सरकार, अहिलेको व्यवस्था भनेको त 62-63को जुन मुभमेन्ट भन्छन् भन्नुहुन्छ उहाँहरू, जुन किसिमको भारतको हस्तक्षेप हो यो सम्पूर्ण चिजमा, त्यसको फल हो नि त। भने यसमा आएर त्यसबाट बनेको सरकार, त्यसबाट आएको सिस्टमले भारतको विरुद्धमा जान सक्ने अवस्था हुन्छ र? हुँदैन। अब गल्ती त भइसक्यो, गल्ती भइसक्यो। अब हामीले के देखिरहेछौँ?
करेक्सन के?
हो, यही भन्दैछु, गल्ती भइसक्यो।
उहाँहरूबाटै करेक्सनको केही सम्भावना छ?
अब सायद नेताहरूलाई पनि भारतीयहरूको आदेश मान्न अलि झिझो लागे पनि हुनसक्छ। भारतले पनि लगातार यो गरिरहेको कारण के हुनसक्छ भन्नुहुन्छ भने उसले आफ्नो स्वार्थ हेरिरहेको छ र एउटा कुरा आफ्नो स्वार्थ हेरिरहेको छ र उसले यहाँभित्रको राजनीतिक अस्थिरतामा आफ्नो रोटी सेकिरहेको छ छोटकरीमा। अब यो कुरा बुझिसकेपछि यसको रेमेडी के त, यसबाट मुक्ति कसरी हुन्छ त भन्दा अहिलेसम्म भारतले, पहिला बेलायतले भारतमा गर्थ्यो, अहिले भारतले नेपालमा गर्छ अथवा भारतले छिमेकी मुलुकहरूमा गर्छ। त्यो भनेको डिभाइड एन्ड रुल, विभाजन गर र शासन गर।
त नेपाली नेतृत्व पङ्क्तिका मानिसलाई यो महसुस भएको छ, हामी केही गल्ती गर्यौँ, अब यसमा केही सच्याउनु जरुरी छ भन्ने महसुस भयो भन्न खोज्नु भयो तपाईँले?
अहिले होइन, अहिले दुई पक्ष छ, अहिले दुई पक्ष छ। अब मुख फोरेर चाहिँ नि राजनीतिक, मूल राजनीतिक दलका नेताहरू सामान्य रूपमा भन्दा 12 बुँदे भन्छन्, 12 बुँदेका पक्षधर नेताहरू चाहिँ नि 12 बुँदेसँग उहाँहरूको ठुलो लगाव छ। कार्यकर्ता र दोस्रो पङ्क्तिदेखि चाहिँ नि मोहभङ्ग भइसकेका छ।
तर प्रतिवाद गर्ने कुरा आयो।
हो, अब आउँछ।
सिंहदरबारमा अस्ति बस्यो 12 बुँदेका पक्षपाती र गणतन्त्रका पक्षपातीहरू एक ठाउँमा हामी उभिने, यसमाथि आएको चुनौतीको सामना गर्ने अर्थात् प्रतिवाद गर्ने, प्रतिकारमा उत्रिने, यस्तो कुरा आयो।
हो, योभन्दा त डेमोक्रेसी जुन प्रजातन्त्रको आधारभूत सिद्धान्तको त विपरीत गयो नि।
अर्थात् प्रतिकार, प्रतिवाद।
12 सुन्न, होइन त्यो होइन, जुन 12 बुँदे भन्नेहरू त 12 बुँदेमा भएका दलहरू सबै संसदमा रिप्रेजेन्टेड छैनन्, नम्बर 1। र धेरै दलहरू बलिया केही सब्सटान्सियल नम्बर भन्छ कि महत्त्वपूर्ण सङ्ख्या भएका दलहरू 12 बुँदेका पक्ष पोषकहरू होइनन्। यो भनेपछि के त सरकारमा बसेको पार्टीले 12 बुँदेलाई मात्रै मान्यता दिन्छ दलको रूपमा भने नेपाली जनताले चुनेर पठाएको झन्डै 40% जुन सांसदहरू छन् ती दलहरूलाई त्यहाँ एप्रोच गर्न, त्यहाँ संलग्न गराइएन। यसको अर्थ के त 60-40 को भागभन्डा संसदमा सुरु भयो, राजनीतिक दलले त्यो गर्न खोज्नु भएको हो। यो नहुनुपर्छ, यदि यही गर्न खोज्यो भने यो अर्को गल्ती हुन्छ।
देशलाई दुई दलमा लाँदा बेस हुन्छ, यत्रो झमेला किन?
होइन,
काङ्ग्रेस एमाले नै त्यो नेतृत्व पङ्क्तिकै मानिस भनिरहेछन्, झिना मसिना पार्टीको के आवश्यकता छ भन्छ।
म सिद्ध्याउँदैछु। होइन, अघिको कुरा नै म सिद्ध्याउँ, किनभने तपाईँको प्रश्नको जुन महत्त्वपूर्ण पक्ष यहाँनिर छ। मैले भने कि दोस्रो तहका नेता र सामान्य कार्यकर्ताहरूलाई 12 बुँदेबाट मोहभङ्ग भइसकेका छ। मोह नेताहरू जसले हस्ताक्षर गरे, जसले उताका लत्ताभत्ता खाए, अझैसम्म खाइरहेछन्, पचाउन सके सकेनन्, उनीहरूलाई पीडा हुनु स्वाभाविक हो। तर अबको दिन कस्तो आयो भन्नुहुन्छ भने अब नेपाली जनता, नेता, राजनीतिक दल सबैले एउटा कुरा रियलाइज त के गर्नु पर्यो भने निषेधको राजनीतिले त फलिफाप नहुँदो रहेछ भन्ने कुरा त थाहा हुनु पर्यो नि। चाहे त्यो यो विभिन्न दलहरू झन्डै 40% भोट ल्याएर संसदमा पुगिरहेका दलहरू छन्, सांसद सङ्ख्या पनि झन्डै 30% जति छ। ती दलहरूलाई बाहिर राख्नुको त्यो चाहिने अर्थ भोलिका दिनमा त्यसको प्राइस, त्यसको मूल्य कसरी चुकाउनुपर्छ निषेध गर्दा। हिजो 12 बुँदे गर्दाखेरि राजा नेपालको राजतन्त्रलाई आइसोलेट गरे हो नि, निषेध गरे हो नि, त्यसको फल हो नि आज भोगिरहेको त। 82% जति हिन्दू भएको मुलुकमा चाहिँ नि राजतन्त्र 82% हिन्दूले मान्ने राजतन्त्र पाखा लाउने र 82% हिन्दू भएको मुलुकमा यो चाहिँ नि के अरे धर्मनिरपेक्षता लाद्ने र जुन मुलुकमा विकेन्द्रीकरण असफल भयो त्यो मुलुकमा प्रदेश बनाउने, यो गरेको फल होइन यो सबै। सिस्टमले अहिले काम गर्न नसकिरहेको त कारण त्यही हो नि।
के तपाईँ भनाइ अर्थ यो सिस्टम असफल छ?
सिस्टम त सफल छँदै छैन।
असफल छ त के करेक्सनको मुडमा नेता छन् कि अथवा जनता चाहिँ विद्रोहको मुडमा छन्?
सिस्टम असफल
के हो यो तपाईँले भन्न खोजे?
नेताहरू होइन, मैले भन्न खोजेको जनता विद्रोहको मुडमा पुगिसकेको छ।
के विद्रोह गरेर के आउँछ?
होइन होइन होइन,
विकल्प के? दलीय प्रतिस्पर्धा छ, संविधान छ, राज्यका संयन्त्र छ
त्यो सैद्धान्तिक कुरा भयो। होइन होइन जीवरामजी, त्यो तपाईँले भन्नुभएको सैद्धान्तिक कुरा हो। यहाँ भाषणले पेट भरिया छैन। मूल कुरा तपाईँले जुन अहिले भन्नुभयो नेताहरूले भाषण गर्दा त्यही भन्छन्, सबै चिज हामीले यत्रो यो चाहिँ नि आन्दोलन गरेर जनताको अधिकार स्थापित गऱ्यौँ भने, जनताको अधिकार स्थापित गऱ्यौँ भन्यौँ, झन्डै झन्डै 46 देखि 50% युवा नेपाललाई छोडेर बेपत्ता हुनुपर्ने अवस्था आयो होइन। यो अवस्थाले त सफलता त मानिँदैन नि।
भन्छन्। अर्को नि, जस्तै चुनावमा जाऊ, 2/3 बहुमत ल्याऊ, संविधान संशोधन गरेर तिमीलाई त्यहीँबाट पथ छँदैछ नि, कहाँ पुग्ने?
ए भनेपछि के त यो भने त एउटै कुरा हो नि। जनतालाई उहाँहरूले के भनिराख्नु भएको छ भने, जनताको मुखमा कसरी चप्पल हानिरहनु भएको छ नेताहरूले भने, तिमीहरू मूर्ख गोरुहरू हामीलाई मत दिएर यहाँसम्म पुर्यायौ, अब यो फिर्ता गरेर देखाउ न, हेरौँ न हामी पनि भने जस्तो कुरा आयो। यो भनेको त 5 वर्षसम्म त यसै गरी खान पाउनु पर्यो नि।
त यसको अर्थ चुनावबाट परिवर्तन हुँदैन भन्न खोज्नु के यो बिचैमा तपाईँ कहाँ कहाँ जान्छ त?
हुँदैन। होइन, हेर्नुहोस्,
यो कहाँ कहाँ राजनीति कहाँ प्रवेश गर्दैछ भन्न खोज्नु?
होइन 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 होइन, सुन्नुहोस्, पहिला एकछिन धैर्य गर्नुहोस्। मेरो भनाइ के हो भन्नुहुन्छ भने, कुनै पनि सिद्धान्त जुन हुन्छ अथवा व्यवस्था जुन हुन्छ त्यो खराब हुँदैन। खराब भनेको त्यसका चालकहरू, त्यसको ड्राइभिङ सिटमा जो बस्छ, जतिसुकै राम्रो तपाईँले गाडी लिनुभए पनि नौसिखिया ड्राइभरलाई दिनुभयो भने त्यसले लगेर भिरबाट खसाल्छ। अहिले भएको त्यही हो। यो जुन गणतन्त्र भन्ने व्यवस्था हो, साह्रै उन्नत किसिमको व्यवस्था हो, तर हामी कहाँ त्यो उन्नत व्यवस्थालाई परिचालन गर्ने किसिमको बौद्धिक जनशक्ति अथवा त्यो किसिमको माइन्डसेट भएको नेताहरू नै भएनन्। एकपछि अर्को ती नेताका स्वार्थको लागि मात्रै व्यवस्था परिवर्तन भयो। उदाहरण म दिन्छु, 46 सालबाट लिउँ न, 7 साल किन जाउँ होइन। 46 सालमा के भयो, त्यति बेलासम्म राजा निरङ्कुश भयो, त्यस कारणले राजामाथि अङ्कुश लाउनुपर्छ भन्ने भएर हामीले संवैधानिक राजतन्त्रको कुरा गऱ्यौँ। संविधान त राजाले कुनै पनि ठाउँमा संविधान त मिचेन नि, चाहे राजा वीरेन्द्र भन्नुहोस् चाहे राजा ज्ञानेन्द्र भन्नुहोस्, संविधान मिच्या त होइन। वीरेन्द्रको पालासम्म ठिक थियो रे, जबकि उहाँहरूले सारा उहाँहरूको आन्दोलन नै वीरेन्द्रको विरुद्धमा सुरु गर्नुभएको। ज्ञानेन्द्र राजा भएपछि ज्ञानेन्द्रले कु गरे भने यो कुरा नेपालीलाई बुझाउन सक्नु पर्यो। त्यो शेरबहादुर देउबा भन्ने प्रधानमन्त्री हुँदाखेरि संसद विघटन गरेर सम्पूर्ण रूपमा गरेर राजा कहाँ लगेर बुझाएको होइन। राजाले चुनाव गर नि त प्रधानमन्त्री एक वर्षमा भनेको एक वर्षमा गर्न सकेन, एक वर्ष टाइम थपिदिए त्यसमा पनि गर्न सकेन। अनि के चुनावै नगरिकन म सदाकाल प्रधानमन्त्री बनिरहन पाऊँ भन्ने जस्तो गरेपछि राजाले संविधानको धारामा टेकेर अब अधिकार म लिन्छु भने होइन र म चुनाव गराउँछु भने होइन र, यो कुरालाई बिर्सिन मिल्दैन। भनेपछि अब तपाईँले कस्तो दलहरूलाई कस्तो चाहियो, संविधान अनुसार चल्ने राजा पनि चाहिएन होइन। अब अहिले दलहरू संविधान अनुसार चल्नै परेन भने यस्तो राम राज्य दलहरूको लागि संविधान यति ठुलो बनाउनु भएको छ, जुन बुँदा आफूलाई अनुकूल हुँदैन त्यो ध्वार च्यात्नुहुन्छ।
विकल्प केही सुझाउनुहुन्छ तपाईँ?
हो, विकल्प मैले सुझाउन सक्छु।
के
यो अहिलेसम्म जति पनि कुरा भइरहेको छ, नेपालको राजनीतिक अस्थिरतामा विदेशीहरूले चलखेल गरिरहेको बेला हो। यसलाई सुधार्ने एउटै कुरा छ। नेपालका राजनीति हेर्नुहोस्, म डेमोक्रेटिक मान्छे हुँ, प्रिन्सिपल्ली प्र्याक्टिसमा पनि म डेमोक्रेटिक नै मान्छे हुँ। त्यसकारण म के भन्छु भने निषेध कसैलाई पनि गर्नु हुँदैन। निषेध अहिलेको जुन सत्तामा भएका राजनीतिक दलहरूले अरू दलहरूलाई पनि निषेध गर्नु भएन। प्लस उहाँहरूले के रियलाइज गर्नु पर्यो भने राजा मान्ने ठुलो जनशक्ति छ यहाँ, धर्म मान्ने ठुलो जनशक्ति छ, त्यसकारणले हामीले गलत गरेछौँ भनेर यी सबै पक्ष, राजा, राजनीतिक दल र अरू स्टेक होल्डर, सायद यसमा सुरक्षा निकाय पनि हुनसक्छ, खास गरी सेना, यो सबै एक ठाउँमा बसेर मुलुकको लागि एउटा निकास कसरी निकाल्ने भनेर एक किसिमको मेरो भनाइमा भन्ने, अब उहाँहरूले मान्नुहुन्न होला, मान्नुहुन्छ कि थाहा छैन, यो सबै बसेर यो समस्याको निकासको लागि पहिला त राजनीतिक स्थिरता, एउटा निकासको रूपमा राजनीतिक स्थिरता ल्याउने उपाय पत्ता लगाउनु पर्यो। त्यसको लागि सबै सँगै बसेर कुरा गर्नु पर्यो। कसैले कसैलाई निषेध गर्नु भएन, राजाले पनि दललाई निषेध गर्नु भएन, दलले पनि राजा निषेध गर्नु भएन, सेनाले पनि राजा निषेध दल निषेध गर्नु भएन भने अरू दलहरूको पनि जो जसको चाहिने, जो जसलाई नागरिकहरूले पत्याएर पठाएका छन् तिनीहरूले एकचोटि बसेर राष्ट्रको लागि सोच्ने दिन आयो।
हिजो राज संस्था थियो नि त, खै त त्यसले समाधान त दिया थिएन।
होइन, दुई तिन हेर्नुहोस्, राज संस्थाको बारेमा धेरै अनर्गल प्रचारहरू भएको छन्, म तपाईँलाई छोटकरीमा भनिदिन्छु। हेर्नुहोस्, राजाले राजतन्त्र 240 वर्षको राजतन्त्र हामीले फ्याल्यौँ भन्छन् राजनीतिक दलहरू। राजा खोपाको देउता जस्तो भएर कति सय वर्ष बस्यो, सबभन्दा पहिलो कुरा त्यो हेर्नु पर्यो।
104 वर्ष
104 वर्ष बस्यो। हेर्नुहोस्, पृथ्वीनारायण शाहले एकीकरण गरेपछि कुन चाहिँ महेन्द्र, राजा महेन्द्रसम्म आउन्जेलसम्म कुन चाहिँ राजाले शासन गर्यो,
अर्थात् 17 सालसम्म,
17 सालसम्म कुन चाहिँ राजाले शासन गर्यो? हेर्नुहोस्, म भन्छु तपाईँलाई, हेर्नुहोस्, प्रताप सिंह शाहको जम्मा 2 वर्ष जति भयो, त्यहाँपछि नायबी चल्यो।
114 भन्नुहोस् त्यसो भए
नायबी चल्दाखेरि चाहिँ नि भारदारहरूका आआफ्ना गुटहरू हाबी भए, अहिले गुटहरू हाबी भएको जस्तै भए। त्यसले गरेर कोत पर्व आयो, कोत पर्वबाट जङ्गबहादुरको उदय भयो। 104 वर्षसम्म राणाहरूको एकतन्त्रीय शासन चल्यो। त्यसपछि 7 साल आयो। 7 सालमा जुन जहाँबाट हामीले सहयोग लिएर यहाँ प्रजातन्त्र इन्ट्रोड्युस गऱ्यौँ त्यसको इन्ट्रेस्ट बोकेर आयौँ। राजा त्रिभुवनले त उहाँबाट आउँदा क्याबिनेटको सेक्रेटरी पनि हिन्दुस्तानी बोकेर आउनुभयो नि, होइन? यो भनेको त एक किसिमले भन्यो भने भारतको अपर ह्यान्ड त बोकेर आएको हो नि। राजा महेन्द्रले त्यसलाई पन्छाउनु भयो, होइन, नेपालको हितमा। योभन्दा मलाई महेन्द्रवादी भनौँ, मलाई भन्नु केही पनि छैन। यदि योभन्दा देशको हितमा बोल्दा म महेन्द्रवादी हुँ भने हुँ नै सही, मलाई केही पनि छैन त्यसमा। तर के भने राजा महेन्द्रले भारतको त्यो ठुलो इन्फ्लुएन्स त 80% त काट्न सफल भएको हो नि। त्यसपछि 17बाट 27 दसैँ वर्ष होइन र राजा महेन्द्रले शासन गरेको। 10 वर्षमा यहाँ यो मुलुकको विकासको केही खाका, केही जग त बस्या हो नि। अब 28 सालमा चाहिँ नि महेन्द्रको स्वर्गवास भएपछि वीरेन्द्र सत्तामा आउनुभयो। वीरेन्द्रलाई महान प्रजातान्त्रिक यताउता भन्छन्, सबभन्दा लामो शासन गर्ने राजा वीरेन्द्र हो नेपालको राजतन्त्रमा सबभन्दा लामो। तर उहाँको बेलामा त्यही राजा महेन्द्रले बनाएको 10 वर्षमा जे बनाएको त्यसैलाई उल्टाइ पल्टाइ गरेर खाने बाहेक नयाँ त केही पनि भएको छैन नि। यो त let's face it, यही हो कुरा। अब यसपछि ज्ञानेन्द्रले चाहिँ नि यस्तो गरे भने होइन, ती हिजो महेन्द्रलाई धारे हात लाउनेहरू अहिले ज्ञानेन्द्रलाई धारे हात लाउँछन्, महेन्द्रले राम्रो गरेर रहेछन् भन्छन्। रियलाइजेसन गर्नु त राम्रो हो, तर अब ज्ञानेन्द्रको माथि अन्याय के भएको छ भन्नुहुन्छ भने जम्मा 3 वर्ष मागेका थिए उनले, म त्यसपछि जनताको नासो अफिसियल्ली बोलेको थिएँ जनताको नासो जनतालाई दिन्छु भनेर, तर त्यो 3 वर्ष त काम गर्न दिएनन् नि, एकै वर्ष पनि काम गर्न दिएनन् नि।
त यसको अर्थ सर, म तपाईँसँग कार्यक्रमको अन्त्यमा आएँ, दुईटाको एकदम संक्षिप्तमा जवाफ दिनुहोला। यसको अर्थ नेतृत्वले महसुस गर्छ र ठिक पथमा जान्छ अर्थात् सच्याउँछ। एक, यदि नेतृत्वले सच्याएन भने कुनै त्यस्तो अदृश्य तागत वा जनबलको माध्यमबाट के विद्रोहमा जान्छ, त्यो कब्जा गर्ने हिसाबमा राजनीतिक त्यो परिवर्तनमा प्रवेश गर्दैछ भन्न खोज्नुभयो। तपाईँले यो मंसिर 7 देखिको कुरालाई पनि यहाँ जोड्न खोज्नुभयो, नेपालको यसो छटपटाइरहेको यस्ता विषय पनि जोडिएर आउन खोज्या हो, के भन्न खोज्या?
होइन, यस्तो अच्छा हेर्नुहोस्, होइन, सामान्यतया मैले भन्न खोजेको कुरो के भन्नुहुन्छ भने एउटै कुरा हो, मेरो कन्क्लुजन एउटै के हो भन्नुहुन्छ भने यो सबै पक्षहरू नेपालका अहिलेको भाषामा भन्ने हो भने मेजर स्टेक होल्डरहरू सबै एक ठाउँमा बसेर राजनीतिक स्थायित्वको लागि केही कदम चाल्ने बेला भएको हो अहिले निश्चय रूपमा सुझाव हो।
यो त तपाईँको सुझाव भयो, सल्लाह भयो।
अब तपाईँले जुन अहिले नचाल्यो भने के भन्नुहुन्छ भने जनतामा साह्रै ठुलो निराशा छ, आक्रोश बढिसकेको छ राजनीतिक दलहरूप्रति।
नचाले
जनताको त्यो आक्रोश राजनीतिक दल र तिनका नेताहरू विरुद्ध नजाओस् भन्ने मेरो ठुलो चाहिँ नि यो चाहिँ नि मेरो के भन्नुहुन्छ भने इच्छा हो।
म एक मात्रै, अब 72 सालमा पनि भूकम्प गयो, त्यसमा विदेशीहरू खुब दौडधुप गरे।
हो
नेपालको प्रधानमन्त्रीलाई त भूकम्प गएको पनि थाहा थिएन भन्थे नरेन्द्र मोदीजी, भारतीय प्रधानमन्त्रीले अरे आप कहाँ आए भनेर भने। अनि त्यसपछि सुशील कोइरालाजी दौडेर नेपाल फर्के भन्ने सुन्नमा आएको, मैले आम संसारमा सुनेको कुरा।
हो हो
त्यहाँ पनि प्रतिस्पर्धा भारत, चीन, अमेरिका, बेलायत गरिरहेको देखिन्थ्यो, भान त्यस्तो हुन्थ्यो। अर्थात् यहाँको आन्तरिक साधन स्रोतको प्रयोग, यहाँको जनशक्तिलाई प्रयोग गर्ने भन्दा पनि त्यो विदेशीहरू उनीहरू प्रक्सी प्रकृतिको अथवा छद्म लडाइँमा सामेल भए जस्तो देखिन्छ। अहिले जाजरकोटमै पनि भूकम्प गयो, भारतीय वायुसेना एक प्लेनमा वायुसेनामा आयो, त्यहाँ केही सामान झारिदियो। त्यसको बदला चीनले दुईवटा सेना सैनिक जहाज अर्थात् जनसेनाको जहाज पोखरामा उतार्यो। एकजना उपप्रधानमन्त्री पूर्णबहादुर खड्का भारतको लिनमा पुगे, नारायण काजी श्रेष्ठ चीनको लिनमा। मानिसले भने यो के ट्विट गर्दै थिए चीनका राजदूत, सामान त सडकबाट आउँदैछ भनेर ट्विट गर्दै थिए, जब भारतको उत्र्यो त्यसपछि त ठ्याक्कै प्लेनमा आयो यो, अर्थात् तँ एउटा ल्याउँछु भने दुईटा भनेर देखाइदियो भनेर यसरी मानिसले चर्चा पनि गरे।
यस्तो
यो के छद्म प्रकृतिको विदेशीहरू खेल खेलिरहेका छन्, हामी चाहिँ दर्शक छौँ, नेपाल चाहिँ एउटा दर्शक मात्रै छ, यो मैदान भयो, यसमा यसरी बुझ्ने हो यो।
होइन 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 जीवरामजी, यसमा सबैभन्दा ठुलो गल्ती हाम्रो हो, सबैभन्दा ठुलो गल्ती हाम्रो। यसमा म अलिकति संक्षिप्तमा हेर्न, सबैभन्दा ठुलो कुरो के भने भूकम्प गएपछि त्यसप्रतिको नेपाल सरकारको रेस्पोन्स नै सबैभन्दा गलत भयो।
एकदम संक्षिप्तमा, मसँग समय भएन।
किन भन्नुहुन्छ भने हेर्नुहोस्, तपाईँलाई पनि याद छ, नेपाली सेना डिजास्टर प्रिपेयर्डनेस र रेस्क्यु अपरेसनको लागि एकदमै ठुलो तालिम प्राप्त सेना हो, योग्य छ, योग्य छ।
योग्य छ त्यो शक्ति, त्यसको सदुपयोग भएन यसको अर्थ।
त्यसको सदुपयोग भएन। गर्नु के पर्थ्यो
अर्थात् अविश्वास राज्य संयन्त्र शासकहरूले गरे।
त्यो म भन्न चाहन्न, तर म के भन्छु भने त्यति बेला गर्नुपर्ने के थियो भने जुन ठाउँमा भूकम्प गएको छ, विकट ठाउँमा, त्यसको बारेमा हामीसँग त्यति इन्फर्मेसन छैन। त्यो बेलामा राज्यले पहिलो हेर्ने भनेकै र परिचालन गर्ने भनेकै सेनाको बटालियनहरूलाई। मानिलिनुहोस्, एउटा म मुलुकको नाम लिइदिएँ भनेदेखि तपाईँ फेरि एउटा लाइनतिर लानुहोला, म मुलुकको नाम चाहिँ भन्दिनँ। कुनै एउटा मुलुकमा यस्तै ठुलो जाँदा, प्रजातान्त्रिक मुलुकमा यस्तै ठुलो भूकम्प जाँदा उनीहरूले सेना, भारतमै पनि यस्तो भूकम्प भयो, यस्तो नेचुरल डिजास्टर भयो भने सबैभन्दा पहिलो फ्रन्टमा सेना जान्छ। किन? सेनाले दुईवटा मानिलिनुहोस्, एउटा साधारण उदाहरण मात्रै, अब ग्राउन्ड रियालिटी कति हुन्छ त्यो त उनीहरूले हेर्ने कुरा हो। जाजरकोट र रुकुम, रोल्पामा होइन त, अब रुकुममा हो क्या अरे, जाजरकोट र रुकुममा जम्मा दुईवटा ठाउँ, दुईवटा जिल्ला भन्नुहोस् न, धेरै ठुलो जिल्लाहरू छैन, एरिया ठुलो भए पनि पपुलेसन एकदम पातलो छ। त्यसमा दुई दुई बटालियन सेना लगेको भए सेनाले के गर्छ सामान्यतया, एउटाले रेस्क्यु गर्छ, जो पुरिएका छन् तिनलाई निकाल्छ, अर्कोले जो बचेका छन्, जो घाइते छन् तिनको उपचार गर्छ, तेस्रोले तिनका लागि अब अलिकति सुरक्षित पाल टाङ्ने हो कि सानो कटेरो बनाउने हो, एउटाले त्यसो गर्छ, चौथोले के गर्छ, तिनको खाद्यान्न र हाइजिनको व्यवस्थापन गर्छ, पाँचौँले के गर्छ, जो सडे पलेका, जो मर्या छन् तिनीहरूको चाहिँ नि अब पशु पक्षीहरू थिचिएका छन्, पशु चौपायाहरूको व्यवस्थापन गरिदिन्छ, अन्तिम मान्छेहरूको पनि त्यो चाहिँ नि एउटा अन्तिम एउटा सद्गतको कामहरूमा यसरी सेना बाँडिएर ठ्याक्क गर्छ। त्यो भएपछि के भने न त त्यहाँ अब सहायता सामग्रीहरू आइसकेपछि सेनाको हातमा हुनासाथ के भने उसले इक्वल्ली सबैलाई डिस्ट्रिब्युट गर्छ, छोटो समयमा ऊ त्यसैको लागि तालिम प्राप्त छ, उसले काम गर्न सक्छ।
त्यो न्यायसङ्गत हुन्थ्यो।
अब हो त्यो नै हो गर्नुपर्ने नि, के को न्यायसङ्गत?
अहिले गर्नुपर्ने, अहिले के भइरहेछ?
अहिले के भयो सुन्नुहोस्, म भन्दैछु अहिले के भयो, होइन सुन्नु, होइन अहिले के भयो भन्नुहुन्छ भने त्यो त्यहाँको चाहिने त्यो उसको त्यहाँ ती पीडितहरूको लागि आएको त्यो माल मत्ता कसले खाने बढी, यसमा दौडा दौड छ।
राष्ट्रपति दौडिया छन्, नेता दौडिया छन्, त्यहाँ
भोलि भोटमा मैले सुन्नुहोस्, होइन सुन्नुहोस्, यो त म प्रमाणित गरिदिन्छु नि, नत्र भने कुनै पार्टीले हाम्रो युवा दस्ता त्यहाँ पठाउँछु, त्यहाँ के लड्न जाने हो र?
त्यो तहको निकृष्टता छ र
जाऊ न सीमामा जाऊ न लड्नलाई त, त्यस्तो दस्ता त त्यस कालापानी जाऊ लड्नलाई भूकम्पमा।
कालापानी बोल्न नसक्ने कालापानी जान्छन्।
होइन त्यो के गर्छन् उनीहरू कुरा। तर के भन्नुहुन्छ भने जाजरकोट र रुकुमका ती जो भूकम्प पीडितहरू हुन् तिनीमाथि साह्रै ठुलो अन्याय भयो भन्ने मेरो कुरा हो। किन भन्नुहुन्छ भने अब अर्को त्यो त्यहाँ लगेर सेनालाई परिचालन गरिदिएको भए यी राजनीतिक दलका यी कार्यकर्ताहरू त्यहाँ गएर हैकम चलाउन पाउँदैन थिए नि।
त्यो के गरेको, उनीहरूले के गरेको?
उनीहरूले गरेको के भने दुईटा कुरा छ। एउटा कुरा के भने त्यहाँ भएको सामानहरू अनधिकृत रूपले लुटेर लिएर आउने एउटा, अनि ल्याएर बेच्ने, पैसा कमाउने। दोस्रो, हामी को थियो तिमीहरूलाई भूकम्प जाँदा को आएको थियो, हामी आएको थियौँ नि, अब भोट नहालेर हुन्छ भन्ने दोस्रो राजनीतिक लाभ।
राजनीतिक लाभ।
यो दुईटा भयो। अब अचम्म लागेको कुरा के भन्नुहुन्छ भने त्यहाँको मान्छे उहाँ औषधि उपचार खोजिरहेछ, चिसो आइसक्यो, चिसोले मान्छे मर्न लागिसक्यो, त्यसमा यो भिआइपीहरूको हेलिकप्टरको हावाले झन् पीडा दिनलाई जाने हो र, त्यो पीडा दिन जाने हो र त्यहाँ राष्ट्रपति जानुको कारण के भन्नुहोस् त?
त्यो पाल उडायो भन्छन्, पाल
त्यो राष्ट्रपतिसँग के अधिकार छ त्यहाँ गएर के गर्न सक्छ? त्यहाँ राष्ट्रपति जाने हो र?
त समग्रमा राज्य सञ्चालनमै ख्यालछट्टा भइरहेको छ, यसरी चल्दैन भन्ने सानो।
ख्यालठट्टा भयो। यो उनीहरूले पैसा कमाउने मौकाको रूपमा उपयोग गर्यो। अब अर्को तपाईँको अर्को प्रश्न थियो भारत र चीनको यो सहयोगको आयो भने, हेर्नुहोस् तपाईँलाई एउटा अर्को कुरा भनिदिन्छु म, अचम्म लाग्ला, धेरै मान्छे मेरा शत्रु पनि हुन्छन् अब, तर म सत्य बोलिदिन्छु। भारतले सोझै के अरे मिलिटरी चाहिँ नि उसमा ल्याएर चाहिँ नि नेपालगञ्जमा उतार्यो। चीन सरकारले, चीनको राजदूतले नेपाली निकायसँग, नेपाली हाम्रो यहाँ सहायताहरू आइसक्यो होइन, एक थरी ल्यान्डबाट आउँदैछ, अर्को एयरबाट आउँदैछ, हामीलाई क्लियरेन्स दिनु पऱ्यो भन्दा यहाँको नेपालको गृह मन्त्रालयले त्यो राजदूतावासलाई क्लियरेन्स दिएन।
अनि कसरी आयो त?
हो, क्लियरेन्स दिएन। क्लियरेन्स नदिएपछि चिनिया राजदूत चाहिँ नि भौतारिएर हिँड्यो यहाँ, हाम्रो यत्रो सहयोग आइरहेको, हामी सहयोग गर्न चाहन्छौँ भनेपछि इन्डियाको आइसकेपछि सायद यहाँका नेता गणहरूले कहाँ कहाँ सोध्नुपर्ने सोध्नुभयो र रोड खोल्नुभयो, रोड खोलिदिनु भयो उहाँहरूले। त्यो पुग्छ जाजरकोट? कहिले पुग्छ त्यो रोडबाट आएपछि? हो, यो गडबड भएपछि चाहिँ नि चीनले चाहिँ नि त्यसपछि क्लियरेन्स होइन, सोझै प्रधानमन्त्रीजीलाई सायद फोन गरे होला है, यो चाहिँ मलाई पक्का थाहा छैन, हामी दुईटा प्लेनमा ल्याउँदैछौँ सामान, आफै भन्यो।
आफै भन्यो।
एयरपोर्ट त अलि टाइट छ भने, हो हामीलाई थाहा छ तिम्रो एयरपोर्टमा चाहिँ नि अमेरिकन सेनाका प्लेनहरू बसिरहेछन्, त्यसमा त्यहाँ ठाउँ हुँदैन, खुला कसैले युज नगरे एयरपोर्टमा लगेर हामी ल्यान्ड गरिदिन्छौँ, त्यहाँबाट सामान लैजाऊ भनेर पोखरा ल्याएको कुरा यो हो।
ल, नयाँ सूचना पनि दिनुभयो कार्यक्रममा।
यसो गर्न हुन्छ त? यसो गर्न त हुन्न नि, किनभने हाम्रो लागि चीन जति मित्र हो भारत पनि त्यति नै मित्र हो। चीनबाट कम हस्तक्षेप हुन्छ, भारतबाट बढी हुन्छ। नेताहरूलाई त भारतबाट लत्ताभत्ता धेरै आउँछ होला, उहाँहरूलाई त भारतीयहरू राम्रो पनि लाग्छ होला, तर नेपाली मुटु लिएर बाँच्नु पर्यो है, नेपाललाई माया त गर्नु पर्यो, देश भयो भने मात्रै हामी हुने हो नि। हो, यो कुरा चाहिँ नेताहरूको दिमागमा घैँटोमा बत्ती बल्यो भने मैले अघि दिएको सुझाव जस्तो सबै पक्ष एक ठाउँमा आएर नेपालको राजनीतिक स्थायित्वको लागि एउटा निकास ल्याउनु पर्यो। तपाईँले अझ आर्थिक पाटोतिर त जानै पाउनु भएन।
हस्, तपाईँ जे जति तपाईँले सूचना प्रवाह गर्ने, विश्लेषण गर्ने प्रयत्न गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद साहेब।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर पुष्प अधिकारी, राजनीतिशास्त्रका प्राध्यापक। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
DHI Happier Home.
छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।